बाटो निकाल्ने भन्दै नालाको ढल सल सबै नालामा गाडी छ है। अब यो ढल कहिले खोल्ने होला माइबाप छैन। यो हामी अहिले गल्ला मण्डीको घना बस्तीको बिच बाटोमा आइपुगेको छौँ वाकिङ गर्दै आज। तर यहाँ एउटा चिज छ यार, ठेकेदारले जस्तै सुकै काम गरे पनि च्वाकचुक बोल्नेवाला छैन। नालाभन्दा बढी तल सडक बनाएछ, अब त्यो केही छैन मतलब। अरू त अरू गजबको कुरो त के छ भने यो एडिबी विकास बैङ्कले बनाए जस्तो छ बाटो। हेर्नुहोस् त गाइस, मा कसम ठेकेदारहरूको ठेक्काहरू कस्तो हुन्छ भैरवामा। सडकमा कबाड चप्पल छ कि के छ सफाइ नगरिकन ढलान गरिदिए। भगवान भला गरे। 3 इन्चीको ढलान हुनुपर्ने। अब यसरी एडिबीको विकास यो ठाउँ ठाउँमा यसरी यहाँ उपद्रव देखिन्छ। अहिले हामी सिद्धार्थनगर भैरवाको यो गल्ला मण्डीको यो नेवाखला जाने बाटो हो। यहाँ कसरी निर्माण हुँदो रहेछ पिच भने चाहिँ पिचमा के छ कसो छ मतलब छैन। यी 2.5 इन्ची 2 इन्चीले पिच गरिदिन्छ। तर यो जिन्दा मुर्दा बस्ने बस्ती हो, यहाँ कोहीले के बोल्नेवाला छैन। यस्तै दयापथमा पनि छ, 5 इन्चीको ढलान भन्यो, 2.5 इन्चीको ढलान गर्यो, रफा दफा गरिदियो। जहाँ मान्छे हिँड्ने ठाउँ छैन त्यहाँ 9 इन्चीको आरसिसी ढलान, 9 इन्चीको टाइपिङ राखेर बनायो। यस्तै छ भैरवाको ठेकादारहरूको गतिविधि। अहिले हामी वाकिङ गर्ने क्रममा यस्तो सामाजिक गतिविधिहरूको विषयमा कहिलेकाहीँ झझल्को दिइरहेको छौँ। अहिले हामी गल्ला मण्डीमा छौँ। साँझको घुमाइ हो यो है। गल्ला मण्डी हामी यसरी ठाउँ ठाउँमा बाटो खोलेर प्लटिङहरू सुरु भएछ। हामी अहिले गल्ला मण्डी 6तिर हो। यहाँ सबभन्दा बढी पीडित हुने भनेको मान्छे जग्गा धनी भनेको यसरी फोहोर मैलाबाट हुन्छ। यहाँ फोहोर उठाउने यो गर्ने मतलब छैन। अरूभन्दा पनि बाटो त देख्नुभयो, चप्पलै गडेको थियो। अहिले हामी नेवाखलातिर आइपुगेछौँ। यहाँ यसो आज साँझको घुमाइ। त्यस्तो बाटोमा चप्पल राखेर पिच गर्दासम्म यहाँको जनप्रतिनिधिहरू बोल्दैन, केही दूरी मात्रै छ यहाँ। अब यो वडा कार्यालयको छेउछाउमा त्यस्तो निर्माण भइरहेको छ, चुइक च्याइक बोल्दैन यार। कति सय मिटरको दूरी होला है, तर त्यस्तो पिच किन गरेको भनेर यहाँको जनप्रतिनिधि, वडाका जनप्रतिनिधिहरूले एक शब्द कहिले बोलेको देखिँदैन। गाइस, अहिले हामी नेवाखलातिर आइपुगेका छौँ। अब यो 25 गतेदेखि गाई जात्राको नामावली सङ्कलन गर्ने कार्यक्रम पनि सामाजिक सञ्जालमा सूचना अनुसार सुरु भइरहेको हामीलाई जानकारी भइरहेको छ। गाई जात्राको विषयमा भैरवा नेवाः खलःले पनि मृत आत्माको शान्तिका लागि सामूहिक गाई जात्रा निकाल्ने भन्ने कार्यक्रमको 25 गतेदेखि नामावली सङ्कलन गर्दैछ। जो कोही यस वर्ष बित्नुभएको यो मृत आत्माहरूको लागि शान्तिको लागि भैरवा नेवाः खलःले यो 25 गतेदेखि गाई जात्राको लागि नामावली सङ्कलन गरेको छ। सबले आफ्नो ठाउँबाट सहयोग गरिदिनु हुन हार्दिक अनुरोध छ। अहिले विशेष हामी नेवाः खलःको प्राङ्गणमा आइपुगेका छौँ। अहिले भीमसेन मन्दिरको राम्रै बुर्जाहरू लगाएर चिटिक्क पारेको रहेछ। यो हिजो मात्रै तयार भएको, कम्प्लिट भएको रहेछ। ओम बटुक भैरवाय फट, ओम बटुक भैरवाय फट। यो नेवाः खलःको भीमसेन मन्दिर हो। जे होस्, नेवाः खलःको भाषा, संस्कृति, परम्परा, कल्चरल भाषा आफ्नै किसिमको छ। जे होस्, एउटा नेवाः खलःको स्थापना। जामुनको बुटा पनि रहेछ, टन्न जामुन फलेछ। अब टिप्ने खाने मान्छे छैन, सब भुइँमा कुहिएर जान्छ यहाँ। यी जामुनको सब कुहिएर जान्छ, खाने मान्छे कोही छैन। यो हाम्रो नेवाः खलःको सभा आयोजना गर्ने स्थल हो। यो सभा आयोजनाहरू हुने यही स्थलमा हुन्छ। माथि रुख छ, छतरा छ, टिन पानी सानीले डिस्टर्ब नहोस् भनेर छतराहरू राखेर यो स्टेज हो, नेवाः खलःको कार्यक्रमहरू गर्ने स्टेजहरू हो। यो हाम्रो सिद्धार्थनगर वडा नम्बर 6 पिपरैया स्थित नेवाः खलःको यो भौतिक पूर्वाधार संरचनाहरूको हामी छोटो छोटो छायाङ्कन गरेर यहाँहरूलाई बेला बखत जानकारी दिने गर्छौँ। अहिले विशेष हामी नेवाः खलःको प्राङ्गणको भौतिक संरचना लगायत यहाँका पूर्वाधारहरूको संरचनाहरूको यसो छायाङ्कन गर्ने गरेका छौँ। बेला बखत यहाँलाई जानकारी स्वरूप होस्। यही 25 गते मृत आत्माको लागि यो गाई जात्रामा सामूहिक कार्यक्रम हुने भएकोले सो नामावली पनि सङ्कलन हुने जानकारी भइरहेको हामीलाई सन्देशहरू आइरहेको छ सामाजिक सञ्जालमा। के कस्तो हो नेवारी खलःको फोन नम्बर, सम्पर्क नम्बरहरूमा यहाँहरूले सम्पर्क राख्न सक्नुहुनेछ। अहिले हामी सिद्धार्थ नगरपालिका वडा नम्बर 6 पिपरैयाको नेवाः खलःको प्राङ्गणमा छौँ। यहाँका जस यहाँको कार्यक्रमको विषयमा यहाँ सूचना पाटीमा लेखेर टाङ्दिएको भए बेला बखत बाहिरबाट आउने मान्छेहरूलाई यहाँको सूचनाको बारेमा थाहा हुने थियो, त्यो छैन। यो रञ्जना लिपिले सजाइएको रहेछ नेवाः खलःमा, जे होस् भैरवामा। अहिले विशेष यो गाई जात्राको लागि नेवाः खलःले अहिले विशेष तयारी गरिरहेको छ। यो क्युआर कोड पनि राखेको रहेछ। अहिले हामी नेवाः खलःको भौतिक संरचनाको विषयमा हामी थोरै जानकारी हामी दिँदैछौँ। यो माथिको तल्लामा जाने भर्याङ हो, माथि सचिवालय पनि छ। यो नेवाः खलःको भीमसेन मन्दिर दुई तल्ले छ। विशेष त यो नेवाः खलःको प्रथम नायक स्वर्गीय शिवसुन्दर श्रेष्ठजी हुनुहुन्थ्यो। उहाँ पनि गल्लामण्डीकै निवासी हुनुहुन्छ। यस्तै विभिन्न प्रबुद्ध व्यक्तित्वहरूको पनि नामावली छ यो सचिवालयमाथि। हामी आगामी दिनमा यहाँहरूलाई पनि नेवाः खलःका विषयमा प्रथम नायदेखि लिएर आजसम्म को को अध्यक्ष हुनुभयो त्यस विषयमा पनि हामी बेला बखत हामी जानकारी दिइराखिरहेका छौँ र दिने नै छौँ। अहिले विशेष नामावलीको लागि हामी असमर्थ छौँ। अहिले विशेष हाम्रो हटलाइनमा अहिले आइसक्नु भएको छ विजय सागरजी, धन्यवाद छ यहाँलाई पनि हाम्रो यो हटलाइनमा उपस्थिति भइदिनु भएकोमा। दर्शकवृन्द, उहाँ पनि नेवाः खलःका अध्यक्ष, पूर्व अध्यक्ष हुनुहुन्थ्यो विजय सागरजी। अहिले चाहिँ सिपी श्रेष्ठ, चन्द्रप्रकाश श्रेष्ठ हुनुहुन्छ सायद। यसभन्दा अगाडि चन्द्रभक्त श्रेष्ठ हुनुहुन्थ्यो क्या हो, मलाई यकिनन जानकारी भएन, कन्फ्युज भइरहेछ। म आगामी दिनमा यहाँको विषयमा जानकारी दिने नै छौँ। अहिले हाम्रो भीमसेन मन्दिरको बुर्जाहरू बनाइसकेको अवस्था छ। गाई जात्राको लागि, मृत आत्माको शान्तिको लागि सामूहिक गाई जात्रा अब भैरवाको नेवाः खलःले निकालिरहेको छ हरेक वर्ष। यस वर्ष पनि नामावली टिपाउन चाहनुहुनेले हाम्रो यस नेवाः खलः लगायत सचिवालयमा सम्पर्क गर्न सक्नुहुनेछ। अहिले विशेष गोपाल गेवालीजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। हाम्रो भैरवा राम्रो भैरवा, सबैको भैरवा, जात जाति भाषा कला संस्कृति सबको जगेर्ना होस्। अब नेवाः खलःको भौतिक संरचनाहरू त देख्नुभयो, कस्तो लाग्यो के लाग्यो, यहाँले आफ्नो सुझावहरू राख्न सक्नुहुन्छ, हामीलाई दिन सक्नुहुनेछ। यहाँको सल्लाह सुझाव हाम्रो लागि प्रेरणाको स्रोत पनि हुनेछ। सबीर साईजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। विपिन मल्लिकज्यू, तपाईँको वार्डमा भएको यो नेवाः खलःको विषयमा हामी थोरै जानकारी दिँदैछौँ, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। माधव गेवालीजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। अहिले विश्व हिन्दू महासङ्घका नगर अध्यक्ष चन्द्रमान श्रेष्ठज्यू पनि हाम्रो यस हटलाइनमा आइसक्नु भएको छ। दाजु नमस्कार। विश्व हिन्दू महासङ्घको कार्यक्रम पनि चल्न गइरहेको हामी कता कता सूचना पाएका छौँ। हामी यहाँहरूको कार्यक्रममा पनि केन्द्रित हुनेछौँ भन्ने हामीले आशा राखेको छौँ। अहिले ट्राभलिङको समस्या भएकोले हामी सम्पर्कमा आउन नसकेको हो, तर तपाईँहरूको कार्यक्रममा हामी आउने जमर्को गर्ने नै छौँ। कृष्णबहादुर थापाजी, हामी भैरवाको नेवाः खलःको विषयमा थोरै जानकारी दिँदैछौँ यहाँलाई। यस भैरवाको क्षेत्रको नेवाः खलःको विषयमा हामी थोरै जानकारी दिइरहेको छौँ। अजय कुमार गुप्ताजी नमस्कार। गल्लामण्डी 6 को नेवाः खलःको परिवारको यो अब हुन गइरहेको यो गाई जात्राको विषयमा हामी केन्द्रित छौँ। भैरवामा के कस्तो छ यहाँलाई जानकारी बेला बखत दिने राख्नेछौँ। अहिलेलाई बिदा चाहन्छु। रमेश पटेलजी धन्यवाद, यहाँलाई पनि हाम्रो यस हटलाइनमा उपस्थिति जनाइदिनु भएकोमा। अहिले विशेष यहाँ तयारी सरसफाइदेखि लिएर हरेक जानकारी हामी बेला बेलामा यो यस नेवाः खलःको विषयमा हामी जानकारी दिन्छौँ। नेवाः खलःको अर्को बिल्डिङ पनि छ, त्यो अहिले भाडामा दिएको छ। एक दुई तल्ला छ, माथि एक दुईटा कोठा छ। यो पनि नेवाः खलःको सम्पदाभित्र पर्छ। अहिले विशेष सरसफाइ, बुट्टाको कलमीहरू पनि दनादन भइरहेको छ। हाम्रो गुरुजीले गार्डनलाई व्यवस्थित गरिराख्नुभएको छ। गुरुजी नमस्कार,
हजुर नारायण, हजुर नारायण, नमस्कार।
के छ तयारी? निकै सरसफाइहरू चल्दैछ।
आज थोड़ा बहुत चाहिँ यो कलमी नै यो छटाई करके रख देंगे तो बढ़िया हुन्छ भन्ने चाहिँ अनुमान छ क्या।
कलमी हुँदैछ क्या बुढा? ए तर फुलहरू त गजब फल्दैछ है।
यो सानो फुलहरू गजब छ, अनि यसले अलिअलि छेक्यो, अनि यो रुख पनि
हजुरले पनि कलमी गर्नुहुन्छ बुट्टाहरू?
नै कटिङ मटिङ छटिङ यसो अब घरमा जसले नि गर्छ सरसफाइ भन्दा नि यो फ्र्याक्चर त्यत्तिकै भयो, 10-15 दिन भयो त्यत्तिकै।
यसो सरसफाइ। यो हात के भएको त? ए
अरू त कहीँ लडेर हुन्छ, म त बिस्तरमै भयो, यस्तो हात टेकेर उठ्न लागेको त्यत्तिकै चाहिँ थोडा
यो आफै बिस्तारै लिगामेन्टको कमी भयो जस्तो छ। अनि गुरुजी के छ त भैरवावासीहरू यस नेवाखलाको परिवारलाई के भन्न चाहनुहुन्छ?
भिटामिन भैरवा परिवार, नेवाखल परिवार, नेपाल परिवार हाम्रो सुन्दर परिवार हो क्या, अरू देशको भन्दा हैन।
सुन्दर परिवार अनि
सुख शान्ति समृद्धि जो हाम्रो नेपालमा भन्दा अन्त कहीँ पनि छैन।
सबै समेटेर राखेको छ।
नेपाल और भारतमा जस्तो सुख समृद्धि कुनै पनि देशमा छैन।
अनि
और हाम्रा देशकाहरू आफ्नो देशप्रति त्यति फेरि वो कहते ना, वो दिया
त्यति लगाव र झुकाव नदेखे जस्तो लाग्छ कि माया मारे जस्तो लाग्छ है।
कहते ना, वो कहते ना दिया तले अंधेरा, समझे है।
अँध्यारो दिया दियोको तर अँध्यारो
अब हमारे पास दियोको तला अंधेरा जस्तो हम गौतम बुद्धको भूमिमा बसिरहेछौँ, फेरि पनि हामीलाई बुद्धको ज्ञानसित कोही लेना देना छैन, हो क्या हैन।
छैन।
केवल बुद्धको मूर्ति राख्नुमा मतलब छ, बुद्धवाला कलर गराउनसँग मतलब छ हैन, तर बुद्धको ज्ञानसित मतलब छैन हैन।
अनि हाइवेमा गरी ज्ञान छैन है,
ज्ञानसित नि मतलब छ, तर त्यही ज्ञान हामीले जानेर हामी अरूलाई चाहिँ ज्ञान दिन सक्छौँ।
त्यसलाई विस्तार रूपमा फैलाउन सकेनौँ है।
यसै नै ज्ञान फैलाउनेमा सबैमा क्यापेसिटी पनि छ, तर आफैलाई ज्ञानी बनाउन सकेन हामी अर्कालाई ज्ञान दिन लाए पनि 2 मिनट लाग्छ, हो कि हैन।
2 मिनट।
तो यस्तै यस्तै छ।
Thank you so much Guruji. गुरुजी यहाँको शुभ नाम र परिचय पाउन।
मेरो नाम बालकृष्ण तिवारी हो। हुन चाहिँ एउटा नाम मेरो अडगडानन्द तिवारी पनि हो।
बालकृष्ण तिवारीजी।
बालकृष्ण तिवारी हो, मेरो नाम अडगडानन्द तिवारी हो वास्तवमा।
यो अडगडानन्द तिवारी एउटै मान्छेको दुईटा नाम कसरी?
किन उपनाम अरू नाम हुन्छ नि त, सबैको हुन्छ नि उपनाम, एक दुईवटा हुन्छ।
ए उपनाम उपनाम
अब
भैरव।
कसैले घरमा अब आफ्नो बच्चालाई काले काले भन्छ हैन, हो कि हैन। कसैले के अरे गन्जे गन्जे पनि भनिदिन्छ होइन, यस्तै यस्तै हो हैन।
Thank you so much तिवारीजी, तपाईँले हामीलाई नेवाखलाको प्राङ्गणमा थोरै आफ्नो जानकारी उपलब्ध गराइदिनुमा यहाँलाई धेरै धेरै धन्यवाद छ। हामी आगामी दिनमा सम्पर्क बनाइ नै राख्नेछौँ। अहिलेलाई छोटो बिदा चाहन्छु। हस् त नमस्कार।
नमस्कार है।
दर्शकवृन्द, आज हामी भैरवाको नेवाखलाको विशेष विशेष भौतिक संरचना लगायत अब नेवाखलाले गाई जात्राको लागि के कस्तो कामहरू गर्दैछ, कतिको तयारी गर्दैछ भनेर बेला बखतमा हामीले यहाँ प्राङ्गणबाट थोरै थोरै जानकारी यहाँलाई टक्राउँदैछौँ। हामीसँग बनिराख्नु होला। अहिले विशेष भैरवाको नेवाखलामा अहिले हामी केन्द्रित छौँ। यहाँका भौतिक संरचना लगायत हरेक कार्यक्रमको जानकारी हामी बेला बखत दिने राखिरहेका छौँ। आगामी दिनमा पनि दिने नै छौँ। हामीसँग बनिराख्नुहोला। आज हामी यो सन्ध्याकालीन शुभ समाचारहरू यहाँलाई थोरै भोरै जे जस्तो छ हामीले दिने उपलब्ध गराएका छौँ। हामीसँग बनिराख्नु होला आगामी दिनमा पनि। अहिले हामी नेवाखलाको यस प्राङ्गणबाट धन्यवाद दिन चाहन्छौँ। गेटमा पनि धन्यवाद लेखेको रहेछ। अहिले विशेष हामी यस नेवाखलाको विषयमा हामी आज थोरै केन्द्रित भएर हामी जानकारी दियौँ। विशेष हामी आगामी दिनमा पनि यसरी यहाँहरूलाई जानकारी गराउने नै छौँ। हस्त नमस्कार, धन्यवाद। अहिले विशेष भैरवा नेवाखला सिद्धार्थनगरको स्थापना यो हामीले देख्दैछौँ 32 साल भनिएको छ, तर योभन्दा पनि पुरानो मिति जस्तो लागेको छ मलाई। अहिले हामी विशेष बेला बखत यहाँको विषय नै भैरवाको नेवाखलाको विषयमा हामी जानकारी यहाँहरूलाई टक्राउने नै छौँ। अहिलेलाई बिदा चाहन्छौँ। हस्त नमस्कार, धन्यवाद।